नक्कली लाइसेन्स प्रकरणमा यातायात कार्यालयका तत्कालीन प्रमुख सहित 5 जना पक्राउ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर। सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको कार्यविधि सर्वसम्मतले पारित। हामीले नियोजित रूपमा कोही दोषी छ भनेर छानबिन गरेका छैनौँ, कसैलाई जोगाउन पनि लाग्दैनौँ भन्दै सहकारी ठगी छानबिनका लागि बनेका संसदीय विशेष समितिका सभापति सूर्य थापाको भनाई। एनजिओले खाजा खुवाएको विषयले राज्य व्यवस्था समितिको बैठकमा विवाद, निजामती ऐन विधेयकमाथिको छलफल प्रभावित। साउन 1 देखि सबै विदेशी नियोगमा अनलाइनबाट वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने। श्रम क्षेत्रका विकृति अन्त्य र भ्रष्टाचार न्यूनीकरणमा केन्द्रित छु भन्दै श्रम मन्त्री डोलप्रसाद अर्यालको भनाई। संघीयताका कारण अनावश्यक आर्थिक बोझ परेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको विश्लेषण। सरकारले पकेट बैङ्कबाट योजना छान्यो भन्दै सदनमा एमालेका सचिव योगेश भट्टराईको टिप्पणी। ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउन आवश्यक छ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई। निर्वाचन आयोगको आयुक्तमा कृष्णमान प्रधान सिफारिस। श्रीमान अध्यक्ष श्रीमती व्यवस्थापक भएर 94 करोड 23 लाख घोटाला, गोकर्णको फ्ल्याटबाट पक्राउ। ताप्लेजुङमा पहिरोका कारण दर्जनौं परिवार विस्थापित, 55वटा पशु चौपाया मरे। चलचित्र निर्देशक सुदर्शन थापा सहित 3 जना विरुद्ध मुद्दा दायर, 1 करोड 50 लाख बिगो माग दाबी। पेट्रोलियम ट्याङ्कर चालक संघले आन्दोलन गर्दा काठमाडौँ उपत्यकामा पेट्रोलियम पदार्थको हाहाकार। काठमाडौँ विमानस्थलमा उत्तरबाट जहाज अवतरण गर्न आइतबार रातिबाट खुला गरियो। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडी पुरस्कृत, क्रिकेटतर्फ 2 करोड 4 लाख रुपियाँ प्रदान। र T20 विश्वकपमा नेपाल र बङ्गलादेश खेल्दै। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। आज मिति 2081 साल असार महिनाको 3 गते सोमबार, इस्वी सम्वत 2024 जुन 17 तारिक। आज जेठ शुक्ल एकादशी, बक्र ईद उल अजहा, विश्व खडेरी विरुद्ध सङ्घर्ष दिवस, स्मार्तहरूको निर्जला एकादशी व्रत पनि रहेको छ। आज बक्र ईदको उपलक्ष्यमा सार्वजनिक बिदा दिएको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ। नक्कली लाइसेन्स प्रकरणमा उपसचिव सहित 5 जना पक्राउ परेको प्रसङ्गबाट। नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स जारी गरेको आरोपमा यातायात व्यवस्था कार्यालय बुटवलका पूर्व प्रमुख उपसचिव सहित 5 जना कर्मचारी पक्राउ परेका छन्। नक्कली लाइसेन्सको सेटिङको विषयमा छानबिन गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पहिले त्यो कार्यालयमा प्रमुख रहेका उपसचिव केशव अर्याल सहित 5 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा 45 वर्षीय उपसचिव अर्याल सहित यातायात व्यवस्था कार्यालय नवलपरासीमा कार्यरत कम्प्युटर अधिकृत 37 वर्षीय पदमराज आचार्य, तत्कालीन यातायात व्यवस्था कार्यालय बुटवलमा कार्यरत शाखा अधिकृत 33 वर्षीय सुभाष पौडेल, यातायात व्यवस्था कार्यालय चितवनमा कार्यरत सहायक कम्प्युटर अपरेटर 30 वर्षीय राजेश लम्साल र यातायात व्यवस्था कार्यालय जनकपुरमा कार्यरत सहायक कम्प्युटर अपरेटर 47 वर्षीय दिलीप कुमार शाह रहेका छन्। उनीहरूमाथि काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद लिई लिखित सम्बन्धी कसुर मुद्दामा अनुसन्धान भइरहेको सिआइबीले जनाएको छ। यो विषयमा सिआइबीले छानबिन थालेपछि यहाँका अन्य 4 जना कर्मचारी फरार रहेको स्रोतले जनाएको छ। यातायात व्यवस्था विभागबाट वितरण भएको 1,02,000 नक्कली लाइसेन्सबारे सिआइबीले अनुसन्धान गरिरहेको छ। सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य बनाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको छ। अधिवक्ता विमल पौडेलले सरकारको सो निर्णय तत्काल खारेजीको माग गर्दै हिजो सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। जेठ 24 गतेको मन्त्रीपरिषद बैठकले सामाजिक सुरक्षा भत्ता लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय गरेको थियो। राष्ट्रिय परिचय पत्र अनिवार्य गर्दा ठूलो सङ्ख्यामा नवीकरण हुन नसके सामाजिक सुरक्षा भत्ताबाट वञ्चित हुन देखिएकाले सो निर्णय तत्काल रोक्न माग गर्दै पौडेलले रिट दायर गरेका हुन्। राष्ट्रिय परिचय पत्र बनाउँदा आफै उपस्थित भई बायोमेट्रिक गर्नुपर्ने बाध्यता रहेको छ। धेरै वृद्ध वृद्धाहरू रोगी, हिँडडुल गर्न नसक्ने, एक्लै समेत हुने गरेका, छोराछोरी विदेशमा सहरमा हुने पनि हुँदा घरमा वृद्ध वृद्धा मात्रै बसोबास गर्ने हुनाले जिल्ला प्रशासन कार्यालय वा इलाका प्रशासन कार्यालय जान सम्भव नभएको भन्दै सामाजिक सुरक्षा भत्ताका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गर्न विपक्षीहरूको नाममा उत्प्रेषणको आदेशले परामर्श लगायत उपयुक्त आदेश जारी गर्न रिट मार्फत माग गरिएको छ। नेकपा एमालेका नेता एवं सहकारी ठगी छानबिनका लागि बनेको संसदीय विशेष समितिका सभापति सूर्य थापाले नियोजित रूपमा कसैलाई दोषी छ भनेर वा कसैलाई जोगाउने गरी आफूले छानबिन नगरेको बताएका छन्। आइतबार समितिको बैठकबाट बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले समिति तथ्यका आधारमा सत्यमा पुग्ने बताएका हुन्। समितिले छानबिनका क्रममा प्राप्त गर्ने तथ्यका आधारमा समिति निष्कर्षमा पुग्छ, सुझाव दिन्छ, सिफारिस गर्छ, प्रतिवेदन त्यस अनुरूप नै समितिले दिनेछ। अहिले हामीले तथ्यका आधारमा सत्यमा पुग्ने कोसिस गर्छौँ। हामीले नियोजित रूपमा कोही दोषी छ भनेर पनि छानबिन गरेका छैनौँ, कसैलाई जोगाउनु पर्छ भनेर पनि छानबिन गर्दैनौँ। हामी तथ्यको विश्लेषणबाट सत्यमा पुग्ने कोसिस गर्छौँ, उनले भने।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको हिजोको बैठकमा एनजिओले खाजा खुवाएको विषय प्रवेश भएसँगै हंगामा मचिएको छ। हिजो बिहान 8 बजेका लागि बोलाएको बैठकमा सांसदहरूले नेपाल सरकारको रकम कि एनजिओको रकमबाट खाजा खाएको भन्दै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ासँग प्रश्न गरेका थिए। समितिका सदस्यहरूले जानकारी बिना नै बैठकमा मिडियाहरूलाई बाहिर राख्ने तर एनजिओका प्रतिनिधिलाई चाहिँ सहभागी गराएको भन्दै आपत्ति जनाएका थिए। एनजिओबाट खाजा आएको र बैठकमा एनजिओका प्रतिनिधिलाई राखेपछि संघीय निजामती ऐन सम्बन्धी विधेयकमाथिको छलफल नै प्रभावित भएको छ। एमाले र काङ्ग्रेसका सांसदहरूले आपत्ति जनाएपछि सभापति खतिवड़ाले बैठक स्थगित गरेका थिए। बैठक पश्चात सञ्चारकर्मीसँग राज्य व्यवस्था समितिका सभापति खतिवड़ाले कुनै पनि एनजिओ कर्मीलाई समितिमा प्रवेश गर्न नदिने बताए। खतिवड़ाले संघीय निजामती ऐनमाथि छलफल गर्न आइतबार समितिको बैठक बोलाएकोमा दुईजना एनजिओ कर्मी समितिमा देखिएपछि बैठक स्थगित भएको समेत बताए। उनले समितिको हलमा एनजिओका कार्यक्रम नगर्ने र कुनै एनजिओको सहयोग स्वीकार नगर्ने उल्लेख गरे। उनले समितिमा उपलब्ध गराएको खाजाका बारेमा सचिवसँग जानकारी लिने काम भएको जानकारी गराए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले आउँदो साउन 1 गतेदेखि विदेशी नियोगहरूमा अनलाइनबाटै वैदेशिक रोजगारी मागपत्र प्रमाणीकरण गरिने बताएका छन्। आफूले कार्यभार सम्हालेको 100 दिनभरिको कामका बारेमा जानकारी दिन आइतबार सिंहदरबार स्थित मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो बताएका हुन्। उनले प्रमुख श्रम गन्तव्य साउदी अरब, कतार, मलेसिया र खाडीका अरू देशमा अनलाइनबाट उक्त मागपत्र प्रमाणीकरणको सुरुवात गरिने उल्लेख गरे। अहिलेसम्म प्रमुख श्रम गन्तव्यमा अनलाइन प्रणालीको विकास नहुँदा रोजगारदाता कम्पनीले दूतावासमा धाउनु पर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्य प्रक्रिया पारदर्शी नहुने, धेरै समय र लागत लाग्ने जस्ता गुनासा आएको उनले बताए। अनलाइन प्रमाणीकरण गर्ने कार्य दुबईमा सुरुवात गरिएको उनले जानकारी गराए। उनले कन्सुलर सेवा विभाग र मन्त्रालयले संयुक्त रूपमा सूचना प्रविधिको उच्चतम प्रयोग गर्दै सरल र सहज सेवा प्रदान गर्नेतर्फ काम भइरहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग चिनिया जनराजनैतिक परामर्शदात्री सम्मेलनका उपाध्यक्ष बातेरले हिजो शिष्टाचार भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको भेटमा उनीहरूबीच द्विपक्षीय सम्बन्ध, आपसी सहयोग र दुई मुलुकबीच भएका विभिन्न सम्झौता तथा सहमति कार्यान्वयनका विषयमा छलफल भएको हो। भेटमा प्रधानमन्त्री दाहालले पछिल्लो समय आफ्नो चीन भ्रमणका क्रममा भएका सम्झौता क्रमशः कार्यान्वयनमा गइरहेकोमा खुसी व्यक्त गरेको प्रधानमन्त्री दाहालका परराष्ट्र सल्लाहकार डाक्टर रूपक सापकोटाले जानकारी दिए। प्रधानमन्त्रीले नेपाल चीन सीमा क्षेत्रमा रहेका परम्परागत 14वटा नाका सञ्चालनमा ल्याउने तथा महत्त्वपूर्ण सम्झौता क्रमशः कार्यान्वयन हुँदै गएकोमा चीन सरकारलाई धन्यवाद दिए। प्रधानमन्त्री दाहालले दुई देशबीच भएको अन्य सम्झौता पनि क्रमशः कार्यान्वयन हुँदै जाने विश्वास व्यक्त गरे। त्यस अवसरमा सीपीपीसीका उपाध्यक्ष बातेरले नेपालसँगको सम्बन्धलाई चीनले उच्च महत्त्व दिँदै आएको र आगामी दिनमा थप अभिवृद्धि हुने विश्वास दिलाएका थिए। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संघीयताले अनावश्यक अनुत्पादन आर्थिक बोझ बढाउँदै लगेको बताएका छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजन शीर्षकमाथिको छलफलमा उनले दात्री राष्ट्र र अन्य निकायबाट ऋण लिएर कति दिन संघीयताको भारी बोक्ने भनेर प्रश्न गरे। मुलुकको आम्दानीको करिब 90% रकम साधारण खर्चमा विनियोजन गर्नुपर्ने अवस्था छ। साधारण खर्चको बोझ संघीयता नै हो, ऋण लिएर संघीयता धान्ने कुरा सही होइन, अध्यक्ष केसीले भने। आर्थिक वर्ष 2081-82 को बजेटमा स्थानीय तह र प्रदेशका लागि झन्डै 5 खर्ब 50 अर्ब विनियोजन भएको उल्लेख गर्दै अध्यक्ष केसीले प्रदेश सञ्चालन गर्न केन्द्रले नै बजेटको व्यवस्था गर्नुपर्ने अवस्थाका कारण मुलुकको आर्थिक अवस्था कमजोर भएको बताए। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले योजना बैङ्कबाट भन्दा पनि सरकारले पकेट बैङ्कबाट योजना छनौट गरेर बजेट ल्याएको टिप्पणी गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र अर्थ मन्त्रालयको विनियोजित बजेटमाथिको छलफलमा भाग लिँदै सचिव भट्टराईले बजेट निर्माणको क्रममा राष्ट्रिय योजना आयोगमा भएको योजना बैङ्क मार्फत प्राथमिकताका आधारमा योजना छनौट भएर बजेट आउनुपर्ने भए पनि आगामी आर्थिक वर्षको बजेटमा अर्थमन्त्रीले पकेट बैङ्क मार्फत योजना छनौट गरी बजेट विनियोजन गरेको आरोप लगाए। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले आगामी आर्थिक वर्षको बजेट पूर्वाग्रह राखेर बनाएको बताएका छन्। आइतबारको प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयक 2081 अन्तर्गत ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपियाँ गरियोस् भन्ने खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री र मन्त्रीहरूले आफ्ना कार्यकर्ता र आफ्नो क्षेत्रलाई खुसी बनाउने गरी बजेट ल्याएको उल्लेख गर्दै उनले मन्त्री भएर बजेट छुट्याउने पाउने मौकाको सदुपयोग गर्न मन्त्रीहरू चुकेको बताए। ऊर्जा क्षेत्रले नेपालको भविष्य बदल्न सक्ने भएकाले सामान्य हिसाबले खर्च भाग लगाएर नियमित कार्यक्रमले मात्र उपलब्धि हासिल गर्न नसकिने उनले बताए। ऊर्जा उत्पादन र खपतमा विशेष प्रकारको नीति ल्याउन आवश्यक रहेको उनको भनाइ छ। सर्वसाधारणको 94 करोड 23 लाख रुपियाँ बचत रकम हिनामिना गरेको आरोपमा कृषि विकास बहुद्देश्य सहकारी संस्थाका अध्यक्षसहित 4 जना पक्राउ परेका छन्।
सर्वसाधारणलाई आकर्षक ब्याज दिने प्रलोभन देखाई बचतकर्ताहरूको रकम अपचलन गरेका कृषि विकास बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष सहित 4 जना सञ्चालक र व्यवस्थापकहरूलाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। कार्यालयका प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले पक्राउ पर्नेहरूमा तेजविक्रम थापा, सजना राजकर्णिकार, सञ्जय सापकोटा र भीमसेन महर्जन रहेको बताएका छन्। तनहुँका थापा कृषि विकास बहुद्देशीय सहकारी संस्थाका अध्यक्ष हुन् भने काठमाडौँको गोकर्णेश्वरकी राजकर्णिकार संस्थाकी व्यवस्थापन हुन्। त्यस्तै काठमाडौँको किर्तिपुरका महर्जन र काठमाडौँको चाबहिलका सापकोटा संस्थाका सदस्य रहेका एसएसपी भट्टराईले जानकारी दिए। निरन्तरको वर्षाका कारण ताप्लेजुङका विभिन्न ठाउँमा गएको पहिरोले दर्जनौं परिवार विस्थापित भएका छन्। गएको बुधबारदेखि ताप्लेजुङमा निरन्तर पानी परिरहेको छ। शनिबार राति मिक्वा खोला गाउँपालिका 5 ताङखु गाउँमा 7 जना किसानको 23 रोपनी अलैँची बगान पहिरोले बगाएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी कमल कुमार लुङ्गिनीले जानकारी दिए। यस्तै पहिरोले मिक्वा खोला 5 पापुङमा आइतवीर लिम्बू, मनकुमार लिम्बू र मोहन लिम्बूको परिवार विस्थापित भएको छ। यसैगरी श्रीजङ्गा गाउँपालिका 6 मामाङखेमा गएको पहिरोले 6वटा परिवार विस्थापित भएका छन्। यस्तै श्रीजङ्गा 7 नवराज लिम्बू र शुक्रराज लिम्बूको घर तथा गोठ पूर्ण रूपमा क्षति भएको छ। यसैगरी श्रीजङ्गा 8 एम्फोदिङको सामेदुङ टोलमा पदम माबो, कीर्तिमान लिम्बू, राजबहादुर लिम्बू र छिरिङ भोटेको परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। जिल्ला अदालत काठमाडौँमा फिल्म निर्देशक सुदर्शन थापाले 1 करोड 50 लाख रुपियाँ ठगी गरेको अभियोगमा मुद्दा दायर भएको छ। मुद्दामा थापासँगै ओमप्रकाश अग्रवाल र मिलन कुमार श्रेष्ठलाई पनि अभियुक्त बनाइएको छ। प्रहरी वित्त बौद्धले उनीविरुद्ध अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा रायसहितको प्रतिवेदन बुझाएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिल कार्यालयले आइतबार अदालतमा मुद्दा दर्ता गरेको हो। निर्देशक थापा, सम्पादक श्रेष्ठ र ओएसआर डिजिटलका ओमप्रकाश अग्रवाल मिलेर सम्झौता विपरीत निर्मातालाई कुनै जानकारी नदिई चलचित्रको एउटा फाइल आफूसँग राखी चलचित्रको ट्रेलर बिक्री वितरण गरेर 1 करोड 50 लाख रुपियाँ बराबरको हानि पुर्याएको आरोप लगाएका छन्। पेट्रोलियम ट्याङ्कर चालक सङ्घले आन्दोलन गर्दा काठमाडौँ उपत्यकामा पेट्रोलको हाहाकार भएको छ। चालकले तलब भत्ता बढाउनु पर्ने, श्रम ऐनअनुसार नियुक्ति पत्र उपलब्ध गराउनु पर्ने, 50 लिटरभन्दा बढी नाममा परेको दोब्बर प्रकरण खारेज गर्नुपर्ने, चालक तथा सहचालकलाई प्रत्येक 3 महिनामा सुरक्षा सम्बन्धी तालिम सञ्चालन गर्नुपर्ने बताएका छन्। सामाजिक सुरक्षा कोषमा आबद्धताको व्यवस्था गरिनुपर्ने माग राखेका छन्। चालकले पेट्रोलियम पदार्थ नबोक्दा हाहाकार भएको पेट्रोलियम पदार्थ व्यावसायिक सङ्घका अध्यक्ष लिलेन्द्र प्रसाद प्रधानले जानकारी दिए। युवा तथा खेलकुद मन्त्रालयले विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्न सफल खेलाडीलाई आइतबार नगदसहित पुरस्कार गरेको छ। खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टङ्कलाल घिसिङ र खेलकुद मन्त्रालयका सचिव सुमनराज अर्यालले विभिन्न 4 अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्न सफल खेलाडीसहितको टोलीलाई प्रशंसा पत्र र नगदसहित पुरस्कृत गरेका हुन्। कुल 2,97,10,000 नगद पुरस्कार प्रदान गरिएको थियो। चीनको हाङजाओमा भएको 19औं एसियाली खेलकुदमा ऐतिहासिक रजत जितेकी एरिका गुरुङलाई 19,50,000 नगद पुरस्कार प्रदान गरियो। एरिकाले जितेको रजत नेपालले एसियाली खेलकुदको करातेमा हात पारेको सबैभन्दा ठूलो उपलब्धि हो। प्रमुख प्रशिक्षक कुशल श्रेष्ठले 2,34,000 तथा सहायक प्रशिक्षक छोरी डङ्गोल र वीरकृष्ण शाहीले समान 78-78 हजार पुरस्कार पाए। टिम व्यवस्थापक निवास गोपाल वैद्य 1,95,000 नगदसहित पुरस्कृत भए। करातेतर्फ जम्मा 25,35,000 नगद पुरस्कार वितरण गरियो। ICC T20 World Cup final एसियामा दोस्रो भएको राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूले झनै 13 लाख पुरस्कार प्राप्त गरे। आइसिसी T20 विश्वकप क्रिकेटमा अहिले बिहान 5:15 बजेदेखि नेपाल र बङ्गलादेश खेल्दैछन्। समूह डीको यो खेल वेस्ट इन्डिजको किङ्सटाउनमा हुँदैछ। दक्षिण अफ्रिकासँग 1 रनले हारेर समूह चरणबाट नै बाहिरिसकेको नेपालका लागि आजको खेल प्रतिष्ठाका लागि मात्र हुनेछ। बङ्गलादेशको भने सुपर 8मा पुग्ने सम्भावना कायमै छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।